श्यामकुमार श्रेष्ठ काभ्रे, समय 3 मिनेट। यसपछि मान्य श्री गीता छेत्री।
सभामुख महोदय, मलाई यो विधेयक यो समयमा जुन ढङ्गले आएको छ असाध्यै उदेक लागेको छ। अब अगाडि धेरै महिना पनि भएको छैन, हामीहरूले यो 15-16 महिना भयो क्यार अर्को विधेयक ल्याएको। त्यो विधेयकमा अस्थायी शिक्षक सम्बन्धमा पर्याप्त कुरा सरी थिए। त्यसमा जुन शिक्षकहरू अस्थायी शिक्षकहरू योग्य छन् तिनले जाँच देऊन्, जाँचमा आफ्नो योग्यता सिद्ध गरून् अनि स्थायी हुन जाउन्। जसलाई त्यसो हुन मन छैन उनीहरूलाई पनि एउटा व्यवस्था गरिएको थियो। त्यो सरकारले एउटा सम्मानपूर्ण गोल्डन ह्यान्डसेकको व्यवस्था गर्ने र त्यो मार्फत गोल्डन ह्यान्डसेकबाट शिक्षकबाट बिदाई हुने दिशामा जाने, यो बुद्धिमत्तापूर्ण कुरा थियो। यो कुरालाई लागू गर्नु जरुरी थियो। अहिले देशलाई आवश्यकता चाहिँ यो अर्को ऐन होइन, यो लागू नगर्दै अर्को ऐन होइन। आवश्यकता नेपालको समग्र शिक्षा क्षेत्र जुन तहस नहस भएको छ, राजनीतिकरणले ध्वस्त भएको छ, त्यसलाई गुणस्तरीय कसरी बनाउने? सार्वजनिक शिक्षा तपाईँ भन्ने हो भनेदेखि त सरकारी हाई स्कुलमा पढ्नको लागि त्यही स्कुलको शिक्षकको छोरछोरी नपठाउने स्थिति भएको छ अहिले। त्यो स्कुललाई कसरी गुणस्तरीय बनाउने, हाम्रा छोरछोरीहरू पनि सार्वजनिक स्कुलमा पढ्न सक्ने कसरी बनाउने, त्यो कुरालाई समेट्ने खालको एउटा समग्र एउटा कम्प्रिहेन्सिभ एक्ट त्यो जरुरी हो। अघि माननीय गङ्गाधरज्यूले बोल्नुभयो, म त्यो कुरामा समर्थन गर्छु कि त्यो एकदम ठिक कुरा हो। यो देशलाई चाहिँ यतिखेर अब शिक्षा क्षेत्र जुन धराशयी हुन लागेको छ, देशलाई बनाउने भनेको शिक्षाबाट पैदा भएको मान्छेले नै हो। स्कुलमा हामी जति लगानी गर्छौँ त्यही स्कुलले ठुल्ठुलो मान्छे पैदा गर्ने हो। तर हामीहरूले सार्वजनिक शिक्षालाई नेपालमा कुनै ध्यान दिएका छैनौँ, कुनै प्रायोरिटी दिएका छैनौँ। त त्यो नभइकन चाहिँ प्रायोरिटी नदिकन हाम्रो क्याम्पस लेभलको शिक्षा पनि उच्च स्तरीय हुनेवाला छैन। किनभने जग राम्रो छ, घर राम्रो हुन्छ, जगै खत्तम कसरी घर राम्रो हुन्छ? त्यसकारणले यो मामलामा त्यो एक्ट ल्याउनुको साटो यो ल्याउनु षड्यन्त्रपूर्ण छ। यसलाई चाहिँ कुनै योजना कि चाहिँ अस्थायी शिक्षकको एउटा डफ्फालाई फेरि स्थायी गर्नको लागि वा उनीहरूलाई सरकारी रकम खर्च गरेर ठुलो अब 5,000लाई पुग्ने ठाउँमा 15,000लाई चाहिँ गोल्डन ह्यान्डसेक गर्नु पर्ने स्थिति पार्नको लागि यो ल्याएको हुनुपर्छ। यो आपत्तिजनक छ, यो देशको लागि नोक्सानीपूर्ण छ। त्यसकारणले यसलाई फिर्ता लिनु नै बुद्धिमत्तापूर्ण हुन्छ भन्ने कुरा राख्दै बिदा हुन्छु। धन्यवाद।